अब पारस सरकार अस्ति बुढा नीलकण्ठ स्कुल जानुभएको रहेछ, धेरैले धेरै त्यो ह्यान्डसेक गर्दै हिँडेर बेलामा सबैले सेल्फी खिचेर खुसी भएर उसले फोटो खिच्न पाइनछन्। मलाई कुटेर मलाई एउटा मोबाइल राख्छु भन्दा दिनस्, मैले पारस सरकारसँग फोटो खिच्न पाइनँ भनेर रुवाबासी गरेँ हिजो। मैले फकाएर मेरो नानी म एक दिन तिमीलाई पारसको छेउमा पुर्याएर फोटो खिचाइदिन्छु, के त्यहाँ विद्यार्थीलाई मोबाइल दिन पाइँदैन तिमीहरूको स्तरकालाई, म भोलि स्कुलमा चाहिँ नराम्रो अभिभावक बनिन्छु, तिमीहरू कारबाहीमा पर्छौ, पारसको छेउमा पुर्याएर फोटो खिच्ने जिम्मा मेरो भनेर फकाएँ मैले। त्यति गरेकै मेरो नानीले। ऊ मान्छे पपुलरै हो क्या, नराम्रो देखाउन खोज्दैमा नराम्रो हुँदैन। कति भ्रष्टाचार गरेको छ त्यो ल्याउनुहोस् न त, त्यो हो नि त नराम्रो भने।
होइन, राजा ल्याउने ल्याउने भन्दै हुनुहुन्छ, राजा ल्याउँदा को ल्याउने त राजा?
ज्ञानेन्द्र राजा ल्याउने हो, त्यही परिवारबाट ल्याउने। पृथ्वीनारायण शाह बाहिरको सन्तानमा जान सकिन्न, यहाँ लडाइँ झगडा मात्रै हुने हो।
राजाले वीरेन्द्र राजाले न्याय पाएको छैन आफ्नो दाजुले, कसरी ज्ञानेन्द्र हुन्छ?
पृथ्वीनारायण शाहको सन्तान।
कुन आधारमा भन्नुहुन्छ भन्नु त?
अनि न्याय यी गणतन्त्रवादीले किन नदिएको त न्याय? 17 वर्ष त राजा फालेर खाइसके, यिनले न्याय दिनु पर्दैन?
हो, आफ्नो दाजुको लागि एउटा न्यायको लागि लड्नु नसक्ने जाब राजा तपाईँ अब उभ्याउनुहुन्छ त्यो राजालाई?
तपाईँले न्याय दिनु पर्दैन?
त्यो राजालाई
राजा सुन्नु न,
यति हो।
मान्नुहुन्छ तपाईँ?
राजा ज्ञानेन्द्रले आफ्नो सन्तान मारे, आफ्नो दाजुभाइ मारेको भए यही देशमा किन बसेछ? गणेहरूले अहिलेसम्म उसलाई किन फोहोरमा हाल्न नसकेको?
हो, आफ्नो दाजुको जाबो न्यायको लागि लड्नु नसक्ने कुन राजा उभ्याउनुहुन्छ?
नै अहिले तपाईँको संविधानले, तपाईँको गणतन्त्रले किन उसलाई अपराधी साबित गर्न सकेन त?
ईसाजी, म उहाँलाई राम्रो जवाब दिन्छु ल।
खै त पत्ता लगाएको?
यति गर्ने अहिले यति है, यहाँ हेर्नुहोस्, तपाईँ एउटा देशको नागरिक, हत्याको काण्ड जसले पनि खोज्न पाइन्छ।
ऊ त यही देशमा बसेछ त छाती फुल्लाएर।
तपाईँले किटानी जाहेरी लगेर अहिले ज्ञानेन्द्रलाई त्यहाँ प्रमाणसहित यो प्रमाण छ भनेर हाल्नुहोस्। राजा ज्ञानेन्द्रले चाहिँ छानबिन समिति बनाइवरी प्रतिवेदन सार्वजनिक गरेर यो हो भनेर भनिसकेको, राजाले पत्ता नलगाएको होइन, पत्ता लगाएर गरिसकेको हो, त्यो गलत हो, यो सही हो भनेर तपाईँले अरू प्रमाण छन् भने लगेर किटानी जाहेरी हाल्न पाउनुहुन्छ। त्यो गर्नुहुन्छ भने तपाईँको अधिकार छ। हत्याको आरोप तपाईँलाई मारे मैले पनि खोज्न पाउँछु, राजा मारेको आरोप तपाईँले खोजी गर्न पाउनुहुन्छ, तपाईँले किटानी जाहेरी दिन पाउनुहुन्छ है मजाले।
ऊ त यहीँ बसेछ त। राजा ज्ञानेन्द्र हत्यारा भएको भएदेखि यहीँ बसेछ त आफ्नै देशमा।
राजाले निकालेको प्रतिवेदन गलत हो, यो चाहिँ सही हो भनेर तपाईँले किटानी जारी गर्न पाउनुहुन्छ, त्यो गर्नुहोस्। होइन भने एक वाक्य पनि नबोल्नुहोस्। राजाले हत्यारा पत्ता नलगाएको होइन, फलानु हत्यारा हो भनेर भनिदिइसकेको छ, त्यसलाई गलत साबित गर्न तपाईँले अरू तथ्यगत प्रमाण लगेर मुद्दा हाल्न पाउनुहुन्छ मजाले।
होइन, राजा
ल
ए दिदी, अनि राजा ज्ञानेन्द्र जब
वीरेन्द्रसँग
पाउनुहुन्छ क्या, तपाईँले हाल्न पाउनुहुन्छ।
अपराधी हो त किन नेपालमा बस्न सकेछ त? यी गणतन्त्रकाहरूले, यी संविधानले किन तानेर जेलमा हाल्न
हो, पहिला राजाले आफ्नो न्याय, आफ्नो दाजुको लागि न्याय नै खोज्नु
तपाईँसँग तथ्यगत प्रमाण छ
खै प्रमाणित गरेको?
सक्दैन भने त्यही राजा ल्याएर के घन्टा
भने नि।
हत्यारालाई किन बस्न दिएको त
उभ्याउने हामीले?
ए बाबा, राज
नेपालमा? ऊ त बसिरहेको छ
त्यही राजा मानिबस्नुपर्छ
परिवारको हत्या
मजाले आफ्नो देशमा।
हामीले?
यसरी भयो, दिपेन्द्रकोबाट भयो भनेर त्यो निकालेको प्रतिवेदन चाहिँ झुटो हो, त्यो प्रमाण झुटो हो, प्रमाण मसँग छ भनेर तपाईँ जानु न जाहेरी हाल्न भनिसकेँ त मैले।
त्यही त हो त।
तपाईँ जानु न जाहेरी हाल्न, प्रमाण लानुपर्छ, जाहेरी हाल्न पनि
होइन, तपाईँ यदि
उभ्याउनुहोस्
पाइन्छ, जसले हाल्न
राजावादी नै
अरूले
पनि पाइन्छ हत्याको।
हुनुहुन्छ र राजै खडा गर्नु सक्नुहुन्छ भने पहिला न्याय दिएर आउनु क्या, राजा राजा भन्दै।
कसलाई न्याय दिने क्या? मैले भनिसकेँ मसँग प्रमाण केही छैन, मैले त्यही स्वीकारेँ। तपाईँसँग प्रमाण छ भने तपाईँ जान पाउनुहुन्छ, जानु न, आउनुहोस् त ल, म साथ दिन्छु।
यदि तपाईँसँग प्रमाण छैन र राजा अन्यायमै मर्छ भने राजावादी भनेर नहिँड्नु, लाज हुन्छ क्या हामीलाई।
तपाईँसँग हत्याराको प्रमाण छ भने ल्याउनु न त।
राजा अन्यायमा थियो भने गणतन्त्रवादीले अहिलेसम्म के हेरे, तपाईँ के हेरेर बस्नु त? तपाईँले जारी हाल्न प्रमाण छ भने जारी हाल्न पाउनुहुन्छ भने छु त म, अनि न्याय दिनुहोस् न, म पनि साथ दिन्छु।
हो त, हो त,
ल त प्रमाण लिएर आउनुहोस् त, फरक प्रमाण।
हो त।
ल त प्रमाण भए जसले पनि पाइन्छ। राजाले गरेन रे, तपाईँ जिउँदै हुनुहुन्छ नि त।
हामीसँग राजाले हत्या गरेको प्रमाण छैन, तपाईँहरूसँग हत्या गरेको प्रमाण छ भने ल्याउनुहोस्।
राजाले त निकालिसकेको छ नि त, मेरो प्रमाण यो हो भनेर राजाले प्रमाणित गरिदिएको छ, त्यो झुटो हो भनेर तपाईँलाई जान मजाले दाबी गर्न पाइन्छ, जानुहोस् ल।
त्यही त, हामी पनि साथ दिन्छौँ।
दिदी नमस्ते, मैले दुईवटा प्रश्न राख्न चाहेँ है, एक मिनट मलाई दिनुहोस् न टाइम।
हजुर हुन्छ ल।
दिदी, यो अघि नै हामीले संविधानको कुराहरू गरेका थियौँ नि होइन, त्यसमा चाहिँ नेताहरूलाई कारबाही गर्न मिल्दैन भन्ने लेखिएको छ भन्नुभयो नि।
हजुर
म दिन्छु मलाई एन्सर, म दिन्छु मलाई एन्सर।
हो, त्यसमा अब हाम्रो अहिले राजा आउने बेलामा चाहिँ त्यही संविधानको आधारले फेरि कारबाही गर्न नमिल्ने हो कि होइन, अथवा संविधानलाई
राजा आउँदा त यो संविधान रहँदै रहँदैन नि, प्रस्तावनामै सङ्घीय गणतान्त्रिक लेखेको छ।
हो, त्यही बुझ्न खोजेको।
यो राजा आउँदा त यो संविधान पुरै निलम्बन हुन्छ, यो बस्दै बस्दैन, खारेज हुन्छ यो संविधान।
हाँसी त म उहाँलाई एन्सर दिउँ अर्को एन्सर।
धन्यवाद हजुर।
राजाले मार्नु भने राजाले मार्नु के आफ्नो परिवारलाई मार्नु होइन, 62 63मा जम्मा 19 जना मार्नुहुन्थ्यो, 2-3 हजार मार्न सक्नुहुन्थ्यो। के कुरो त
होइन, अरू केही परेन, राजाले दरबार हत्याकाण्ड गरेको प्रमाण छ भने जो कोही आएर जाहेरी किटानी जाहेरी हाल्न पाइन्छ, त्यति है कुरालाई।
पाइन्छ, त्यो त जसले नि पाइयो।
राजाले निकालेको निर्णय चाहिँ झुटो हो, यो आधारले म पुष्टि गर्छु भनेर अर्को प्रमाण लगेर पुष्टि गर्न पाइन्छ ल।
त्यो हिम्मत कसैको पनि छैन कि प्रमाण छैन कति बोल्ने।
भएको भए यी 17 वर्षहरू त्यसै बस्थे,
त्यही त नि, बस्थे बस्थेनन् नि, यी भागिसक्थे।
अस्ति हालिसक्थे, अहिलेसम्म के हेरेर बसे त?
अनि अहिले तर्साउँछन् दरबार हत्याकाण्ड खोलिदिउँ, थाहा रहेछ त यिनलाई खोल्नु पर्दैन, खोलिदिउँ भन्न पाइन्छ हत्याकाण्डको कुरा? प्रचण्डले अस्ति बोल्यो नि दरबार हत्याकाण्ड खोलिदिन्छु, खोल्नै पर्छ भने यो बोल्नु भनेको त प्रचण्ड हत्यारा रहेछ भन्ने प्रमाणित भएन र? किन लुकाएर राख्यो त उसले? कसैले पनि हत्याकाण्ड लुकाएर राख्न पाइन्छ बोलेर? कि थाहा छैन भन्नुपर्छ, थाहा छ भने खोल्नै पर्छ नि। प्रचण्डलाई दरबार हत्याकाण्डको हत्यारामा मजाले हाल्न पाइन्छ ऊ बोलेको कारणले, खोलिदिउँ भनेर लुकाउन पाइँदैन। रविले आर्जुको फाइल खोलिदिउँ भने जस्तो के बार्गेनिङ गरेको थियो?
त मलाई जेलमा नहाल, म नि तँलाई जेलमा हाल्दिनँ नि जस्तो हो कि।
त्यो भनेर हुन्छ र? उसले ल्याउनै पर्यो, खोल्नै पर्यो नि। थियो भने खोल्ने थिएन, थियो भने खोल्ने थिएन प्रचण्डले।
त्यो त पर्यो।
12 वर्ष इन्डियामा बसेर तालिम लिएर नेपाली सिद्ध्याउन आएको होइन, सिंहदरबार सिद्ध्याउन आएको होइन। राजाले 12 वर्ष आक्रमण गर्दा एक दिनमा 58 जना सेना मारे, एक दिनमा 106 जना सेना मारे।
नेपाली जनता तर्साउन खोजेका हुन् कि अरू केही होइन।
त्यति गर्दा पनि सिंहदरबार ढुट्याउन सकेन। राजाको बेलामा आर्मी बलियो थियो, पुलिस बलियो थियो, सुरक्षा दिएरै राख्यो एउटा राष्ट्रिय सम्पत्ति भनेर।
प्रशासन बलियो थियो त्यतिखेर।
अनि गणतन्त्र ल्याएर सिंहदरबार जलाएर छाड्यो प्रचण्ड दलालले। हाम्रो त्यो अन्तरिक्षबाट हेर्दा देखिने के त्यति थियो अरे क्या हाम्रो देशबाट, एउटा सगरमाथा देखिन्छ अरे, एउटा उयो सिंहदरबार देखिन्थ्यो अरे क्या अन्तरिक्षबाट। सिद्ध्याइदियो, नेपाल भन्ने परिचय सिद्ध्याइदिएको यो।
यिनीहरूलाई त लाग्यो पुग्यो भने त अब यो सगरमाथामा गएर पड्काएर जराल्थे कि, त्यतिसम्म भयो यिनीहरूलाई।
सगरमाथा बेच्न पाएको भए तलतिर थियो भने कहिले बेच्दै बेच्दै उत्तरतिर भएर अहिलेसम्म अप्ठ्यारो पर्यो यिनले, कति पैसा कमाउँथे।
त्यो अलिकति त्यही पनि बेच्न, त्यही पनि यिनीहरूको भर हुन बेच्न नि सक्छन्।
यो राजतन्त्र र यो गाडेमा फरक यही हो कि अब राजाले त्यत्रो आन्दोलन त्यत्रो गर्दा त्यत्रो 20 दिन 25 दिन हुँदाखेरि मान्छे त्यति मरे, यो एक दिनको आन्दोलनमा यत्रो मान्छे मरे, यत्रो बालबालिका मरे।
जलाउनु पर्थ्यो भने नि राजाहरू अविवेकी थिए, यस्तै पटमूर्ख देखेर जलाउनु पर्थ्यो भने राणा शासनको विरुद्धमा राजा नै त्रिभुवनको नामबाट राणा
2 लाख 3 लाख 30 हजार हुन्छ भनेपछि तपाईँको।
काम भने भयो
शासन कायम गरियो भनेको छ नि, त्यो राणाहरूले बनाएका बिल्डिङ त्यसै दिन डढाइदिन्थे। तर इतिहास हो राखौँ भनेर जोगाउँदै जोगाउँदै ल्याइदियो त राजाले। सिंहदरबार त राजाको इतिहास होइन, राणाको इतिहास थियो नि, किन बचाए त राजाहरूले भन्दा इतिहास बचाउनु पर्छ भन्ने उनमा थियो कि। ल भन्नु अब नि नयाँ मान्छे बोलाउन को को बोल्नुहुन्छ?
एकछिनै तारा दिदी, तपाईँलाई देखेर नै म माथि।
हजुर भन्नु। नमस्कार सबैजना है, नयाँ जति माथि थपिनु भएका सबैलाई तलका।
ल ल ल एकछिन ठिक छ, म बोल्छु एकछिन केही बोलेर अनि अरू कोही साथी आउनुहुन्छ भने म तल झर्दिउँला।
हजुर
मैले अब सुनेका कुराहरू हुन् होइन, तपाईँ त अहिले काठमाडौँमा हुनुहुन्छ नि दिदी? तपाईँ
म काठमाडौँमा छु।
काठमाडौँमै हुनुहुन्छ नि अहिले कि चितवन हुनुहुन्छ?
म काठमाडौँ।
ए, अहिलेको राष्ट्रपति हुनुहुन्छ नि, राष्ट्रपतिको ठाउँ खाली गर्न ला हो र?
कसले गर्छ र अहिले राष्ट्रपतिको ठाउँ खाली?
मैले अब सुन्नुहोस् है, यता सुन्नुहोस्। अहिलेको आन्दोलनको एकछिनै साथीहरू बोल्ने भए म बोल्छु भन्नुहोस्, म म्युट बसिदिन्छु, नत्र म्युट बस्नु न तपाईँहरू, आवाज ठोक्यो भने राम्रो हुँदैन क्या। अब अहिलेको जुन आन्दोलन भएको यिनीहरूको मेन मुद्दा भनेको भ्रष्टाचार होइन। भ्रष्टाचारको मुद्दा भएपछि नेपालमा कुनै पनि राष्ट्रपतिदेखि लिएर तल मेयर, तल वडा स्तरका सदस्यसम्म पनि भ्रष्टाचारमा मुछिन्छन् होइन। अब नैतिकता भन्ने हो कि अब यसलाई भ्रष्टाचारीको कुराहरू उठाएपछि स्वत राष्ट्रपतिका पनि छन्, उनका छोराका 3वटा घर भन्ने छन्, अनि त्यसपछि नागरिकता विधायका जस्ता कुराहरू पनि आउँछन्, देश नेपाल देशको विपरीत गएका कुराहरू।
हजुर
त्यही भएर मैले सुन्नमा आएका, जस्तै अब तपाईँ काठमाडौँ हुनुहुन्छ, त्यस्तै अरू मान्छे पनि सुन्नमा आएको भित्री रूपबाट के अरे यो राष्ट्रपतिलाई अब जस्तो गरेर त्यो ठाउँ खाली गरेर चाहिँ या अर्कोलाई ल्याउने भन्ने कुरा मैले सुन्नमा आएपछि म तपाईँलाई सोधेँ क्या, यो कतिको सत्यता हो र कतिको जायज कुरा हो दिदी?
अब यो अहिलेका लागि भनेको चाहिँ सेनाले अपदस्थ गर्यो भने मात्रै हो, अरू केही पनि उपाय छैन। सेनाले राष्ट्रपति अपदस्थ गरेर सङ्कटकाल लागू गरेर अन्तरिम संविधान लागू गर्यो, यो संविधान फाल्यो भने हुन्छ। यही संविधान राख्दाखेरि राष्ट्रपति अपदस्थ गर्न पाइँदैन। यही संविधान चलाएर जान्छन् भने यो संविधान अनुसार संसदले चुनेको राष्ट्रपति भन्ने छ, हुनुपर्ने भन्ने छ। संसदले चुनेको राष्ट्रपति यही हो कि अन्तरिम संविधान ल्याउनु पर्यो, उसलाई अपदस्थ गरेर थन्क्याएर, अनि अन्तरिम संविधान ल्याएपछि राष्ट्रपतिदेखि वडा अध्यक्षसम्मको सबै सदस्यको पनि गयो पोस्ट, एकैचोटि डङ्गै लड्यो यो संविधान जाँदा। यो संविधानमा यो अहिलेको मन्त्रीमण्डल हिँडिन्जेलसम्म सेनाले कु नगर्ने नै अरू बाटो छैन। सेनाले कु गर्यो भने सक्छ।
भ्रष्टाचारीको नै ठिक छ, ठिक छ, त्यो कुरा अपदस्थ र को गर्यो भने चाहिँ त्यो जाला। भ्रष्टाचारीको विषयमा चाहिँ सर्वोच्च अदालतमा गएर रिट त हाल्यो भने अहिलेको यो उसमा माहौलमा 6 महिनाको समयमा कुनै पनि व्यक्ति नेपाली नागरिक हो या कुनै पनि पार्टीगतका मान्छेहरू हुन्, कसले पनि राष्ट्रपतिको विरुद्धमा सर्वोच्च अदालतमा गएर रिट हाल्यो भने त जान्छ होला नि। अब किन भन्दाखेरि जेनजीहरूको मुद्दा नै विशेष गरी राष्ट्र भ्रष्टाचारको छ, जाँदैन र?
त्यही त मैले भन्दैछु त, यो संविधानले एउटा कुरो राष्ट्र प्रमुखलाई राष्ट्रपतिलाई मुद्दा नलाग्ने भनेर भनेको छ, एक नम्बर। दुई नम्बर, सरकारले काम गर्यो कि गरेन भनेर कुनै पनि अदालतमा मुद्दा नलाग्ने भनेको छ, स्ट्रङ नम्बर। सरकार भनेको को? यहाँ अहिले कति तह छन् सरकारका? स्थानीय तह छ, प्रदेश तह छ, सङ्घीय संसद छ, राष्ट्रिय सभा छ, अनि अर्को मन्त्रीमण्डल भन्ने छ, राष्ट्रपति छ। यिनले कसैले पनि काम नगरेको भनेर यहाँ अहिले कुनै पनि अदालतमा मुद्दा हाल्न पाइँदैन भनेर यही संविधानमा भनेको छ। भनेपछि के आधारमा यिनलाई अहिले उहाँहरूले कारवाही गर्नुहुन्छ? त्यतिमा भएका प्रतिनिधि जति भए जति कुनै संसदलाई पनि मुद्दा लागेन, अनि संसदलाई मुद्दा हाल्न नपाइने पनि यही छ, यही संविधानमा छ, संसदलाई पनि मुद्दा लाग्दैन है। अनि पढेर सुनाउनु पर्छ भने खोजेर सुनाइदिन्छु तपाईँलाई, समय लाग्छ, यहाँ यसैभित्र छ, हेर्न पाइयो।
तारा दिदी एकछिन एकछिन, त्यो पारित भएको हो र?
अनि सरकार भनेको एकछिन म अलिकति बुझाइदिइसक्छु। सरकार भनेको यो सरकारले काम नगरेको या लेखे बमोजिम काम नभएकोमा मुद्दा हाल्न नपाइने भनेपछि सरकार भनेको स्थानीय तहलाई पनि समेट्यो यसले। एउटा वडा अध्यक्षले भनेको काम गरेन, भ्रष्टाचार गर्यो भनेर पनि हाल्न पाइएन, कसैले गरेको पनि भन्न पाइएन। यो संविधानले 4 तहका अदालत स्थापना गर्ने भनेको छ यहाँ है। फेरि नेपालमा 3 तहका अदालत रहनेछन् भनेको छ एउटा पोइन्टमा। एक ठाउँमा नेपालमा स्थानीय अदालत पनि रहनेछ भनेको छ। खोइ त्यो स्थानीय अदालत कहाँ छ अहिलेसम्म? सबै कुरा झुटै झुट छ, कसैले खोजी गरेकै छैन यहाँ। अनि यो संविधानलाई खोज्यो भने त एक नम्बर पनि ठिक छैन। यो सबै बारीबाट यो संविधान लागू गर्दा कसो गरेको थियो तपाईँहरूलाई थाहा छ? 404 जना हुन्छ अहिले यहाँ सुन्नु। यो संविधान लागू गर्ने दिन 2 दिन अगाडिसम्म नेपालका जनताहरू सबै नेताहरू चुपचाप थिए। यो संविधान पारी बन्यो, पारी बनेर एमालेबाट माधव नेपाल, माओवादीबाट प्रचण्ड, काङ्ग्रेसबाट शेरबहादुर देउवालाई पारी लगियो। 3 दिन अगाडि एक एक दिन पालो गरेर 3 जना गए। 3 जना गएपछि यो दिएर पठाइयो। अनि उनीहरू तिनैजना एकै दिन नेपाल आए। यो संविधान जारी हुनु अघिल्लो दिन काठमाडौँ आएका उनीहरू है। सबै यो खोलसहित पारी बनेको खोल हो क्या यो संविधानको। यसले देश र जनताको रक्षा गरेर त काहीँ भनेकै छैन। अनि ए मौलिक अधिकार दिएछ, यो के दलित अधिकार दिएछ, ती त देखाइदिएको हामीलाई ललिपप, सबै ललिपप देखाइदिएको, सबै यहाँ जात जाति देखाइदिएपछि मक्ख पर्छन्, अरू राष्ट्र राष्ट्रियता हेर्दैनन् भनेर हो। अनि यसले के गरे त भन्दाखेरि उनीहरूले गरेका नेगेटिभ चाहिँ अब संसदबाट गरेका नेगेटिभ निर्णयहरू पास जे जे गरे नि तिनलाई खोज्नै नपाउने भनेको छ यहाँ यो संविधानले। अनि यिनले जे पनि पास गरेर बस्न पाए, खोज्न पाइएन, अदालतमा मुद्दा लागेन।
एउटा अर्को
अनि
ल ल दिदी, एउटा कुरा है, एउटा यो मैले भित्रैबाट सुनेका कुराहरू हुन्, तपाईँ जस्तै अरू पनि मान्छे छन् काठमाडौँमा।
हजुर हजुर
तपाईँले सपना मल्ल प्रधानलाई चिन्नुहुन्छ होइन?
चिन्छु, उहाँ एमाले कि संसद हो, अनि अब प्रधान न्यायाधीश पनि बन्दै गर्नुहुने क्या हो।
अनि उहाँ प्रधानमन्त्री बन्नुभयो भने देश कता जान खोजे हो त? प्रधान न्यायाधीश बन्नुभयो भने?
अब संवैधानिक रूपमा पनि उहाँ एमाले कि संसदै भएकी मान्छे हो होइन, मन्त्री पनि कसो पो हो। तर एउटा कुरो नि, अहिलेको जेनजीले उठाएको आवाज अब संस्थागत हुन पाएन। तपाईँ ल क्याम्पसमा फर्म भर्न जानुहोस्, ल क्याम्पसको गेट छिरेदेखि पहिले इन्ट्रान्सको फर्म भर्दाखेरि कुन पार्टीकोमा भर्ने, फर्मै पार्टीगत भर्नुपर्छ, त्यहाँ क्लासै पार्टीगत लिनुपर्छ। अनि कुन पार्टीकोमा क्लास लिने? अरू कुनै पनि कलेजमा यो यति नराम्रो विकृति छैन। ल क्याम्पसमा क्लासको गेटबाट पहिलो दिन छिर्दा तपाईँ यदि फर्म भर्न जानुभयो भने पार्टीबाट फर्म भर्नुपर्छ, पार्टीको क्लासमा इन्ट्रान्सको क्लास पढ्नुपर्छ। अनि सपना मल्ल प्रधानलाई के दोष लगाउनु? सबै त्यसै गरी पढेर आएका व्यक्ति हो।
नै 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 ठिक छ, उहाँले के पढ्नुभयो त्यो भएन।
पाइँदैन, त्यहाँ पाइँदैन, पार्टी रोज्दिनँ भन्न ल क्याम्पसभित्र पाइँदैन, एउटा पार्टीमा बस्नै पर्यो।
नै दिदी, मैले अहिलेको नेपालको अहिलेको यो 6 महिनाको समयको कुरा गर्दैछु के। सपना मल्ल प्रधान भनेको एनजिओबाट एनजिओ चलाउनुहुन्छ होइन?
त्यो पनि सुने हो चलाउनुहुन्छ भनेर आइएनजिओ।
अनि एनजिओ र आइएनजिओ चलाउने व्यक्ति जुन महिला हुनुहुन्छ हाम्रो सपना मल्ल प्रधान, उहाँ चाहिँ अहिले सर्वोच्च अदालतको न्यायाधीश हुनुभयो भने उहाँले कस्ता फैसला गर्नुहुन्छ होला त? मलाई जान्नु मन लागेको। यस्तो खतरा मोडमा छ नि त अहिले नेपाल दिदी।
त्यही भएर के अहिलेको संविधानले हो नि त वकिलका पनि पार्टी खोल्न दिएको छ, विद्यार्थीका पनि पार्टी खोल्न दिएको छ होइन? यही संविधान हो नि त त्यो उहाँहरूलाई त्यो दिने। अनि उहाँहरूको पनि एउटा कस्तो बाध्यात्मक परिस्थिति हुन्छ भने एउटाको नभए बाँच्नै नसकिने, एउटाको नभए बढुवै नहुने, एउटाको भएन भने फालिहाल्नुपर्ने। चोलेन्द्र शमशेरको हविगत देख्नु भएको छैन? चोलेन्द्र शमशेर जस्तो टप अहिलेसम्मको नेपालको प्रधान न्यायाधीशमा सुशीला कार्की र चोलेन्द्र शमशेर नै टप हो, हेर्नुहोस् हामीले थाहा पाइकन क्या। तर के गरियो भन्दाखेरि चोलेन्द्र शमशेरको पार्टी नभएकै कारणले, पार्टी नभएको कारणले है त्यस्तो झुम्रो बनाएर सिद्ध्याइयो नि। सुशीला कार्कीलाई पनि महाअभियोगको प्रस्ताव आएको, चोलेन्द्र शमशेरले बचाइदियो। यो हिस्ट्री थाहा छ नि तपाईँहरूलाई? सुशीला कार्कीलाई लगाएको महाअभियोग चोलेन्द्र शमशेरले खारेज गरिदिएको। म त अहिले सुशीला कार्कीले सही काम गर्नुहुन्छ भने चोलेन्द्र शमशेरलाई एउटा छानबिन समितिमा राखे हुन्छ भन्छु। चोलेन्द्र शमशेर सही पात्र हो जसले नेपालको खेतीयोग्य जमिन प्लटिङबाट बचाउने, गिरिबन्धु टी स्टेट बचाउने, नेपालको त्यो यो एयरलाइन्स सम्पत्ति बेचेको थियो त्योबाट बचाउने, सारा कुरा राष्ट्रिय राष्ट्रियताका जति फैसला ड्याङ्की ड्याङ हान्ने चोलेन्द्र शमशेर हो, नडराइहाल्ने अहिलेसम्ममा।
ओके, त्यो चाहिँ मैले पनि इतिहास हेरेँ दिदी। अहिले यो ठिक छ, नेपालको पहिलो प्रधानमन्त्री महिला हुनुभएको छ, यो राम्रो पक्ष चाहिँ हो एकतर्फबाट। 180 दिनमा चुनाव हुने देख्नुहुन्छ तपाईँ? म त देख्दिनँ त्यो कुराहरू।
हुँदैन यो चुनाव त हामीले हुन दिनु हुँदैन, भोलि हामी मर्न छ र हामी नै नदिने हो यो चुनाव हुन त। किन भन्दा संविधान निलम्बन गर्नु भएन, यो संविधान खारेज भएन भने त भोलि त सुशीला कार्कीहरूले मर्नुपर्छ।
त्यही त के एउटा कुरो हो, अहिले सही कुरो दिदी
यिनै नेतालाई ल्याउनका लागि उहाँहरूलाई बनाएको हो र आफूलाई होइन नि।
हो दिदी एकैछिन है, हो तपाईँ ल एकैछिन है दिदी, त हो ठिक हो, ठ्याक्कै तपाईँले उठाउनुभयो यो संविधान के अरे चुनाव हुन दिनु हुँदैन भन्ने कुरा, यो बार बार मैले भन्ने पनि गरिरहेको छु। आन्दोलन भयो, त्यसपछि यहाँ फागुन 21 गते चुनाव हुने भनेपछि अनि फेरि त्यही दलगतका मान्छे आउने हुन् होइन?
हजुर
त्यही बाहिरको अहिले जो जति थिए दलहरू नेपालमा भएका दलहरू गठबन्धन गर्लान् या सिङ्गल लड्लान्, आउने त हुन्। अब संसदको घटी बढी होला, 100 ल्याउला, कसैले 20 ल्याउला, 30 5 50 जति ल्याउनु छ ल्याउने हुन्, अनि यिनीहरू आउने हुन्। अनि यिनीहरू आएपछि अहिले यो हाम्रो जेनजी पुस्ताले भने अनुसार संविधानलाई संशोधन गरेर कार्यकारी प्रधानमन्त्री गर्ने भन्छ। अब उनीहरू आएर बहुमतको सरकार बनाएर अथवा गठबन्धनको सरकार बनाएर संविधानलाई संशोधन गर्छन् उनीहरूले भन्नु जुन एउटा सोच राखेको छ नि, यो त म त कता कता लाग्छ कि यो असफल हुने कुरा हुन् क्या।
यो त स्वत उनीहरूलाई आज तिमीलाई जजसले घर जलाइदिए त्यसलाई भोलि पत्ता साफ गर भनेर दिएको अधिकार हुँदैन। अनि हुँदै हुँदैन नि। यो संविधान टेकेर यसैमा निर्वाचन गराउने हुनुभयो भने उहाँहरूलाई हामीले नै हिजो सुदन गुरुङले भने जस्तो ढाल्नुपर्ने हुन्छ। त्यही भएर बारम्बार अनुरोध गरेको, मान्छे राम्रा जानु भएको छ, तपाईँहरूले इतिहास रच्नको लागि यी नेता बिउतिन नदिने आइडिया तपाईँहरूले बनाउनुपर्छ। कानुन नजानेका व्यक्ति होइन, यही संविधानमा आधारित रही भनेर हिजो शपथ ग्रहण गर्नु हुँदैन थियो, परिवर्तन गर्यौँ भनेर जानु भएन र उहाँहरू। यो संविधानमा कसरी सुशीला कार्की प्रधानमन्त्री भन्ने व्यवस्था छ त? शपथ ग्रहणमा त त्यो खानु भएको छ त। त्यही भएर यो संविधान खारेज गरिदिनुहोस् पटक पटक भनेकै त्यही हो के। उहाँ आफै बलियो हुनुहुन्छ के, उहाँहरू बलियो बनाउनु खोजेको, हामीले राम्रा पात्र जानुभएको छ भनेर मानिदिनु पर्यो नि त जनताको राय। मान्नु भएन भने त भोलि उहाँहरू सकिनुहुन्छ।
यहाँ त यही व्यवस्थाको अनुहार मात्रै फेरिने भयो क्या दिदी अब यो निर्वाचन भएपछि त।
अब यति खतरा हुने भने हिजोसम्म बरु सुरक्षित थियौँ हामी, यिनै आयो भने त एउटा पुस्ताकै कति वर्षको पुस्ता भन्दा 14, 15, 16, 17, 18, 15 वर्षको, 15 वर्षभित्रको पुस्ता नेपाल छोडेर भाग्ने बाध्यतामा पुग्छ
यस्तो आफ्नो सन्तान, हाम्रो यो सन्तानलाई प्रयोग भएको छ नि, यसपालि त हुन दिनु भएन रे।
ल एकछिन है तारा दिदी, तारा दिदी, अस्ति भएको सेप्टेम्बर 8 मा भएको विगत 70 वर्षदेखिबाट देशमा हालिमाली गरेको एउटा साम्राज्यलाई ढाल्यो भनौँ एक किसिमले है, पूर्ण तरिकाले त भएको छैन।
यी आउँदाखेरि भयो। हजुर,
यदि बाइचान्स नेपालमा चुनाव भइदिइहाल्यो भने पनि यिनीहरू फेरि आइहाल्छ होइन। 21 गतेबाट चुनावै नगराउने तरिकाले 5-6 वर्षसम्म चुनावै नगराउने तरिकाले जान सक्छ यो अहिलेको सरकार?
लानु भने त्यसरी धकेल्नु भने सकिन्छ। किन भन्नुहुन्छ भने नि पहिले पनि यो कति सालदेखि यता माओवादी सङ्कटकालको बेलामा जनप्रतिनिधि भएनन् देशमा होइन, त्यो बेलामा गाह्रो भयो गाह्रो भयो त भने वडा पालिकाहरू सचिवले चलाएका थिए नि, त्यो बेलामा भ्रष्टाचार लगभग शून्य अवस्थामा थियो, कुन कति पनि भ्रष्टाचार भएको थिएन। सरकारी कर्मचारीले चलाए देश भने सिङ्गो पालिकाभरिको जनता खनिन्छ भनेर उनीहरू डरले भ्रष्टाचार गर्दैनन्। तर त्यहाँ पार्टी पार्टीका प्रतिनिधि गइदियो भने मेरो पार्टीले मलाई बचाउँछ, एउटा तलको कार्यकर्ताले बचाउँछ, अर्को माथि पार्टी प्रमुखले बचाउँछ, जिल्लाको हेडले, अर्को केन्द्रको हेडले बचाउँछ भनेर उनीहरू यस्तो नेटवर्किङको तरिकाले चाहिँ तलका वडा प्रतिनिधिले माथि आर्जु देउवासम्मलाई भ्रष्टाचारी बनाइदिए के, आफू संरक्षित पनि हुने, बराबर बाँडेर खाने। एउटा वडाध्यक्षले हरेक कार्यक्रमहरूमा आर्जु शेरबहादुर ओलीहरूलाई पैसा खुवाएको छ यहाँ भनेपछि उनीहरू यति बलिया भयो नि कुनै जनता बोल्नै नसक्ने भयो अहिले पार्टी सिस्टममा। तर सरकारी प्रतिनिधि मात्रै भयो भने पुलिस, सेना र यो सरकारी कर्मचारीलाई स्थायी सरकार भनिन्छ, अनि यी दलबाट आएकालाई अस्थायी भनिन्छ। यी नभए पनि देश मर्दैन, पञ्चायतकालमा यी नहुँदा पनि देश मरेको होइन है।
होइन दिदी सुन्नु न, यो गणतन्त्रले नेपाली जनतालाई दिन चाहिँ के दियो दिदी? के दियो गणतन्त्रले?
गणतन्त्रवादीलाई सोध्नुपर्छ, बोल्न दियो भन्छन्, हामी कुकुर भएर भुकिरहनु ठुलो कुरा भन्छन् क्या उनीहरू।
अरे के पाउनु चाहिँ के पायो भने? अब यस्तो छ दिदी, अहिले कस्तो छ भने अहिले काङ्ग्रेस, एमाले, माओवादी होइन, अब रासोपाल त त्यो जेलबाट कहिले छुटाएको छ, ऊ आफ्नै काण्डमा छ होइन, सलबलाका छन् दिदी। अहिले यहाँ पनि यसो देखिन्छ कमेन्ट समेन्ट लेख्नेहरू। अब यिनीहरूको तिनजना नेताहरूलाई समातिसक्यो, अब यिनीहरूलाई थुन्नुपर्छ, अब सङ्कटकाल लाउँछ कि के लाउँछ ऊ छ रगत
को तिनवटा नेतालाई समातेको?
होइन। तिनवटा नेतालाई पहिला थुनेर राखेको थियो, अब प्रचण्ड त बाहिर निस्केर घुम्न थालिसक्यो। अब एक्सनमा लगेर यसलाई थुनिहाल्नुपर्छ।
ए
यो अहिलेको जुन यो हाम्रो शहीदहरूको रगत अझै आलो नै छ दिदी, तर यिनीहरू सलबला हुन थालिसके। त्यो बस्नेत भन्ने पनि अलि भोगटे पनि अलि उफ्रिन थालेको छन् यिनीहरूका कार्यकर्ताहरू। अब यिनीहरूको अन्न
प्रचण्ड यति सिपालु यति बाठो मान्छे छ, दरबारतिर गएर सरेन्डर गरेर म राजा ल्याइदिन्छु, मलाई प्रधानमन्त्री बनाउनु भनेर कहीँबाट दरबारतिर खबर पठाइसक्यो भन्ने सुनेको छु मैले।
होइन,
आउने भयो भनेर ऊ आङ्कलन गरेर
त्यो भेट छैन। अब यिनीहरू सलबला हुन थालिसके, यिनीहरूको अन्न पानी अब सकिने भयो, त्यही भएर यिनीहरू छटपटेका छन् दिदी हेर्नुहोस्। त्यसपछि अर्को छटपटेका चाहिँ त्यो डलर खाएर नास्तिक बनाउने ग्रुप छ नि दिदी, डलर खाएर नास्तिक बनाउने ग्रुप तिनीहरू पनि डराएका छन्। अनि डलर खाएर क्रिस्चियनिटी फैलाउने ग्रुप तिनीहरू पनि डराएका छन्। त्यस्ता नेचरका ती नेपाली नै होइनन्, ती नेपाली नै होइनन्, ती यो सिक्किमतिरकाबाट परिचालितहरू हुन्। स्याउ स्याउ रहेछन् दिदी, स्याउ स्याउ रहेछन् ती मान्छेहरू, स्याउ स्याउ रहेछन्।
सबै 447 जना साथीहरूलाई नमस्कार है भन्नु।
कान खोलेर सुन, खबरदार, कान खोलेर सुन, यहाँ राजदाईको सुन, अहिले पनि यहाँ सुन्न आयो होला तँहरू। तँलाई त 50-50 जनाको जेन्जीले आएर ठोक्छ फेरि घर घरमा। चुपचाप लाएर शहीदको आत्माको चिरशान्तिको कामना गर्ने बस्ने, शहीदको आत्माको चिरशान्तिको कामना गर्ने बस्ने।
जेनजी सेलाउन दिन भएन क्या हामीले सबभन्दा।
तिमीहरूको दिन सिद्धिसक्यो। अब चुनावी प्रक्रियामा देश जान्छ, तर त्योभन्दा पहिला भ्रष्टहरू जेलमा जान्छ। सके 7 दिन, अब चुप लाएर बस, तिमीहरू यहाँ उफ्रिने होइन, सिद्धिसक्यो तिमीहरूको दिन। हामी राजावादीले पनि ठोक्छौँ, जेन्जीले पनि ठोक्छौँ तिमीहरूलाई। अब सरकारले गर्ला काममा तिमीहरू छेक्यो भने तिमीहरूको दिन सिद्धिसक्यो।
राजदाई, राजदाई, ए राजदाई एकछिन एकछिन कि एकछिन दिदी, उहाँ काठमाडौँमा आउनु एउटा कुरा एकदम गम्भीर अहिले।
सलबलाउने होइन धेरै। ल दिदी, मैले यहाँ खबरदार गरेको छु है, यहाँ सक्छस् भने मैले भन्दैछु यहाँ फटाहरूलाई धेरै सलबलाउने होइन।
राजदाई एकछिन सुन्नु न हौ भाइ, कति
होइन, यहाँ कमेन्टहरू हेर न, स्याउ स्याउ गर्न थालिसक्यो फटाहरू।
कमेन्टतिर नजानु न यार राजदाई, एकछिन के।
देशभरि भित्ताभरि तिमीहरू चाहिँ पैसा कोचेर राख्ने, नेपाली जनताको सर्वहाराको नेता भन्ने 1.5 करोडको रक्सी खुवाउने, के देश तिमीहरूले? गणतन्त्रले के देश नेपाली जनतालाई? 90 लाखलाई लात हानेर देशबाट बाहिर निकालेको छ, 40 लाख भारतीयलाई इन्डियन। अहिले देशै सर्वस्व बनाएर देशै के राजाको दोष हो? सिंहदरबारबाट जलेको राजाको दोष हो? शान्ति सुरक्षा दिनु पर्दैन तिमीहरू गणतन्त्रमा? यसरी दुःख दिने नेपाली जनतालाई पोइन्ट ल्याउने हो तिमीहरूले फटाहरू।
यहाँ नि यो संविधानमा एउटा के भनेको छ भने नि, संविधानको धारा 1,
तिमीहरूलाई चाहेर हामी ल्याउँछौँ राजालाई, अब हेर्दै जा। भन्नुहोस् दिदी, बोल्नुहोस्।
संविधानको धारा 289, 290, 291, 92 हेर्नु है तपाईँहरूले। त्यहाँ के भनेको छ भने नि, खुल्ला रूपले राष्ट्रका उच्च पदहरूमा अङ्गीकृत नागरिक भएको व्यक्ति बस्न पाउने भनेर पर लगेर हालेको छ। अगाडि तिनी नदिएको बनाएको छ होइन, अनि पछाडि पर लगेर लुकाएर चाहिँ विदेशी अङ्गीकृतले पनि बन्न पाउने भनेर हालेको छ। यी विषयहरूमा अहिले जेनजी पुस्ताले बालेन बालेन बालेन, कसैले अर्को कसैले के भनेको छ नि, तिनका स्पष्ट अभिव्यक्ति आउनुपर्छ कि पर्दैन? नागरिकता विधेयकहरू विषयमा, एमसिसीहरूका विषयमा उनीहरू नबोली सत्तामा जाने।
कति खतरा छ यहाँ। अङ्गीकृत आउँछ राष्ट्रका त्यस्ता उच्च पदमा भने मात्रै चारवटा पोस्ट छुट्याएको छ, अङ्गीकृतले बन्न नपाउने भनेपछि एउटा नेपाली आमा भारतीय बाबु भएको बच्चाले नेपालको सबै संसद मन्त्री बन्न पाउने अङ्गीकृत भनेको त्यही होइन? विचार गरौँ त। अनि यो संविधान राखेर हामी जिउँदै चल्न छ? कसैको हातमा संविधान छ भने हेर्नुहोस्, 289, 90, 91, 92,
के कति रे? 91 92।
289देखि हेर्नु, राज्यका चारवटा पोस्टभन्दा बाहेकमा अङ्गीकृतले पनि भाग लिन पाउँछ भनेको छ के। तर नेपाली ओरिजिनल वंशजको नागरिकले चाहिँ विदेश गएर 2 वर्ष बसिसकेपछि उसले चाहिँ यो गैर आवासीय नागरिकता लिनुपर्ने, उसले चाहिँ नेपालको कुनै सरकारी पदमा बस्न नपाउने छ भनेको वंशजले चाहिँ नपाउने, अङ्गीकृतले चाहिँ पाउने भनेको छ क्या यो संविधानमा।
हुन्छ।
यस्ता कुराहरू कोट्याउनु पर्यो नि।
ए दिदी, यहाँ कमेन्टदेखि पनि यो नास्तिक र क्रिस्चियनहरू धेरै सलबला देखेँ है, छटपट्याएको छन् दिदी एकदम। यिनीहरूलाई गाह्रो भएको छ, अब यिनीहरूको दाना पानी सकेर एकदम छटपटा छ।
होइन, छटपटेका छन् उनीहरूले, नबुझेर लागेका हुन्, बुझ्नुपर्छ।
होइन होइन होइन,
यो बुझाउने
तारादी,
यिनीहरू छटपटा धेरै छैनन् क्या दिदी, तर यिनीहरूलाई औडा भएको छ।
क्रममा बुझ्न दिनुपर्छ। हजुर।
तारादी जसरी के सुन्नु न।
अब।